हेलो हेलो साथीहरू, आज मैले तपाईहरुलाई स्वीटहार्ट गलामा पाइपिङ कसरी लगाउने भन्ने बारेमा मैले भिडियो बनाएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी चाहिँ हामीले पाइपिङ लगाउनु हुँदैन। यसरी लगाउँदा चाहिँ हाम्रो पाइपिङ जुन हाम्रो सिलाइको भाग चाहिँ माथि देखिन्छ, त्यसो भएर हाम्रो राम्रो देखिँदैन। त्यही भएर चाहिँ हामीले यसलाई अर्को तरिकाबाट सिलाउनु पर्ने हुन्छ। जुन हामीले पहिला नै सिलाइसकेका छौँ त्यो भित्री बक्रम छ हाम्रो पाइपिङ, त्यसमाथि चाहिँ हामीले सिलाउनु पर्ने हुन्छ यो सेतो पाइपिङ राखेर। यसरी हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो उल्टो साइड हो। मैले चाहिँ यसको जति चाहिन्छ त्यति मात्रै नापेर म कटिङ गरेर निकाल्छु। हामीले जति आवश्यक पर्छ त्यति मात्रै पाइपिङ नापेर मैले कटिङ गरेँ। अब चाहिँ यसरी सानो सानो कट यसरी लगाउनु पर्ने हुन्छ, किनभने सिलाउँदाखेरि चाहिँ सजिलो हुन्छ। यसरी चाहिँ मैले बक्रम राखेर पाइपिङ राखिसकेको छु भने सुरुमा पहिला। अब चाहिँ हाम्रो यो उल्टो भाग हो भने यो चाहिँ हाम्रो सुल्टो भाग हो। यसरी सुल्टो भाग यसरी राखेर भित्रीपट्टि जुन हाम्रो बक्रमको भाग छ भित्रीपट्टि, त्यसबाट चाहिँ हामीले सिलाउनु पर्ने हुन्छ। र जुन हाम्रो अगाडि देखिने जुन बिच छ त्यसबाट चाहिँ हामीले सिलाउनु पर्ने हुन्छ। यसरी छेउछेउमा बिस्तारै ध्यान दिएर यसरी सिलाउनु पर्ने हुन्छ। यसरी सिलाउँदै जाने। यसरी सिलाउँदै जाँदाखेरि जुन हाम्रो कुनामा आउँछ त्यसमा चाहिँ हामीले अलि धेरै चाहिँ त्यो पाइपिङलाई हामीले काट्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ भिडियोमा देखाए जसरी नै तपाईहरुले यसरी जुन हाम्रो कुना भाग आउँछ त्यसमा चाहिँ हामीले सियो गाड्ने र यसरी कट चाहिँ अलिक धागो चाहिँ जुन हाम्रो नकाटियोस् र त्यो कट मात्रै अलि ठुलो लगाउने, त्यो सिलाएको भाग चाहिँ काट्नु हुँदैन। यसरी घुमाएर यसरी सिलाइदिने र जहाँ जहाँ हाम्रो यस्तो घुम्ने भाग छ त्यसमा हामीले त्यसरी नै सियो गाडेर कट्स लगाएर चाहिँ यसरी सिलाउनु पर्ने हुन्छ। हाम्रो यसरी सिलाएर रेडी भइसकेको छ। अब चाहिँ हामीले यो पाइपिङलाई चाहिँ भित्रपट्टि मोड्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो पाइपिङ भएर रेडी भइसकेको छ। यसरी सुल्टोपट्टि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बनेको छ। यसरी त्यसमा जुन हाम्रो मोड्न अलिक उस भएको छ त्यसमा चाहिँ हामीले यसरी कट लगाइदिनु पर्ने हुन्छ। यस्तो भयो भने चाहिँ यस्तो फोल्ड गर्दा चाहिँ सजिलो हुन्छ। तपाईहरुले चाहिँ जुन हाम्रो पहिल्यै बनाएको बक्रम छ त्यसमा पनि मोड्न सक्नुहुन्छ भने त्यो माथिको पाइपिङलाई छुट्टै पनि यसरी मोड्न सक्नुहुन्छ। म चाहिँ यसरी नै छुट्टै मोड्छु माथिबाट। यसरी चाहिँ तुरपाई गर्न सक्नुहुन्छ हातले टिपेर। हेर्न सक्नुहुन्छ यसरी तपाईहरुले पनि माथिको छुट्टैलाई यसरी नै तुरपाई गर्न सक्नुहुन्छ। यसरी हाम्रो गला बनेर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईहरुले पनि यो भिडियो हेरेर यसै गरेर सिलाउन सक्नुहुन्छ भन्ने आशा राखेको छु। यदि मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला।